नमस्कार साथीहरू, आजको पाठमा हामी उच्चारण विज्ञान सम्बन्धी केही कुराकानी गर्नेछौँ। आजको पाठसित मिल्ने भिडियो हामीले यसै च्यानलमा केही समय अघि प्रस्तुत गरिसकेका छौँ। सो पनि विषय हेर्नको निम्ति माथि रहेको आई बटनमा क्लिक गर्नुहोला। आजको विषय पाठको निम्ति हाम्रा एकजना साथीले आग्रह गर्नुभएको थियो र हामी उहाँप्रति विशेष रूपले धन्यवादी छौँ। प्रश्न धेरै राम्रो भएको हुनाले अन्य साथीहरूको निम्ति पनि सहायक हुन सक्ने कुरोलाई मध्यनजर राखेर यो सामग्री तयार गरिएको छ। त साथीहरू, आजको पाठ हामी सुरु गरिरहेका छौँ। यहाँ तीनवटा प्रश्नहरू सोधिएका छन्। ज्ञको उच्चारण। ज्ञ संयुक्त व्यञ्जन वर्ण हो, अर्थात् यसमा दुईवटा व्यञ्जन वर्णहरूको योग छ, जसमा ज हलन्त य हलन्त जोग अ। अ किनभने प्रत्येक व्यञ्जन वर्ण स्वर वर्णको सहायता बिना उच्चारण हुन सक्दैन भनेर हामीले सानोमा पाठ पढेका हौँ र यसरी मिलेर ज्ञ बनेको छ। नेपाली भाषा अर्थात् देवनागरी लिपिमा संयुक्त अक्षरहरू तीनवटा छन्। के के हुन् त भन्दाखेरि क्ष। क्ष किन भन्दाखेरि त्यसमा क हलन्त जोग मूर्धन्य ष हलन्त अ अर्थात् स्वरवर्ण। यहाँ मूर्धन्य स भने मैले, र यहाँ वास्तवमा मूर्धा हाम्रो जुन चाहिँ दाँत उम्रिएको भाग छ त्यसलाई छोएर जुन वर्ण उच्चारण हुन्छ त्यो वास्तवमा मूर्धा हो। त्यो मूर्धालाई छोएर उच्चारण हुने स भएको हुन कारणले गर्दा त्यो मूर्धन्य स हो र हामीले साधारणतः बुझाउनका लागि, बोल्नका लागि, बोलेर बुझाउनका लागि हामी त्यसलाई मूर्धन्य स भनेर उच्चारण गर्ने गर्छौँ र त्यसको वास्तविक उच्चारण स हुनपर्छ। र यो भयो क्ष, यो तीनवटा वर्णको योग छ यसमा। त्यसै गरी त्र, त्रमा त हलन्त योग र हलन्त योग स्वर वर्ण अ छ। ज्ञ जो माथि चर्चा गर्यौँ त्यो चाहिँ तीनवटा वर्णको योग हो भनेर हामीले भन्यौँ र यसको सही उच्चारण हुन्छ ज्ञ। लिखित भाषा जो मानक भाषा छ, जसलाई व्याकरण र भाषा विज्ञानले सिद्ध गरेको छ, त्यसमा अनि बोल्य भाषा जो हामीले चलन चल्तीमा बोल्ने गर्छौँ त्यो भाषामा केही फरक हुन्छ अथवा हुन सक्छ। किनभने वर्णको सही उच्चारण नभएको अवस्थामा त्यो अलग सुनिन सक्छ। यसैले ज्ञलाई ज्ञ उच्चारण गरिएको सुनिन सक्छ, तर ज्ञ जुन छ वर्ण त्यो भनेको चाहिँ ज्ञ योग आ ज्ञ हो। त्यसै गरी यलाई ए अथवा ज भनिनु पनि वर्ण उच्चारण विज्ञानसित सम्बन्धित कुरा हो। ठाउँ विशेषमा कतिजनाले यथेष्ट भनेर जुन शब्द छ, यथेष्ट भन्ने शब्दलाई बुझाउनका लागि जथेष्ट पनि भन्ने गर्दछन्, योग्यलाई जोग्य पनि भन्ने गरेको सुनिन्छ। वास्तवमा त्यो यकै उच्चारण गर्न अथवा यबाट उत्पन्न हुने शब्द नै बुझाउन खोजिएको हो। यहाँ दोस्रो प्रश्न साथीले सोध्नु भएको थियो, व सम्बन्धी सोध्नु भएको थियो र व व्यञ्जन वर्ण ध्वनि हो, ओ स्वर वर्ण ध्वनि हो। यी दुईवटामा पर्याप्त भिन्नताहरू हुन्छन्। स्वर वर्णको परिभाषा के छ भने फोक्सोबाट निस्किएको श्वास बिना बाधा बाहिर निस्किएर जुन ध्वनि उच्चारण हुन्छ त्यो स्वर वर्ण हो। अ आ स्वतः उच्चारण हुन्छ। त्योभन्दा अघि यो बुझौँ कि ध्वनि उच्चारण गर्दा मानिसको मुखभित्र अनि मुख बाहिरका 19वटा अङ्गहरू प्रयोग हुने गर्दछन्। ती के के हुन् त भन्दाखेरि हामीले यहाँ यी अङ्गहरू बारे बताएका छौँ।
यी अङ्गहरू हाम्रो ध्वनि उच्चारणमा प्रयोग हुने अङ्गहरू हुन्। अनि यसपछि के बुझ्न पर्छ भन्दाखेरि यी उच्चारण स्थानहरूको आधारमा ध्वनि, वर्ण ध्वनिहरू भन्छौँ हामी, सबै ध्वनिहरूको अर्थ हुँदैन। वर्णगत आधारमा त्यसको लिखित कुनै चिन्ह छ भने त्यो वर्ण हुन्छ, नत्र त्यो ध्वनि मात्र हुन्छ। अनि यसरी उच्चारण स्थानको आधारमा चाहिँ वर्णहरूलाई विभिन्न विभाजनमा राखिएका छन्। अब हामी हेर्छौँ कण्ठ्य वर्ण भन्छौँ। त्यो कण्ठ्य वर्ण किन भनिएको हो भन्दाखेरि माथि हामीले जुन उच्चारण गर्ने 19वटा भागहरू विषयमा चर्चा गऱ्यौँ, त्यो 19वटा भागहरूमा कण्ठ पनि एउटा हो र जुन वर्ण चाहिँ कण्ठबाट उत्पन्न हुन्छ त्यो चाहिँ वास्तवमा कण्ठ्य वर्ण हो। के के हो भन्दाखेरि अ, आ, ह। तपाईँले आफैले पनि अनुभव गर्नुहोस्, यी वर्णहरू कण्ठबाट उच्चारण भइरहेका छन्। र क वर्ग ध्वनिहरू, क वर्ग ध्वनि कुन कुन हो भन्दाखेरि क, ख, ग, घ। तालव्य वर्ण लघु इ, दीर्घ इ, य, तालव्य स। तालव्य स भनेको चाहिँ जो चाहिँ तालुबाट उत्पन्न हुन्छ, स भनिनुपर्ने वास्तवमा उच्चारणमा। र तालव्य स र च वर्गका ध्वनिहरू जस्तै कि च, छ, ज, झ, यीहरू तालव्य वर्ण भए। र त्यसै गरी मूर्धन्य वर्ण चाहिँ ऋ, स र ट वर्ग ध्वनिहरू ट, ठ, ड, ढ, यी मूर्धाबाट उत्पन्न हुन्छन्। दन्त्य वर्ण ऋ, ल, स र त वर्गका अक्षरहरू जस्तै कि त, थ, द, ध, यी वर्णहरूको उच्चारण गर्दा दाँतलाई छोएर उत्पन्न हुन्छ। जिब्रोले दाँतलाई छोएर उत्पन्न हुँदा त्यो यी वर्णहरू उच्चारण हुन्छन् र ती भए दन्त्य वर्ण। ओष्ठ्य वर्ण चाहिँ के हो? जो चाहिँ ओष्ठबाट उत्पन्न हुन्छ, जस्तै कि उ, दीर्घ उ र प। प भन्दाखेरि हाम्रो दुईवटा ओठ आपसमा जोडिन्छन् र प, फ, व, भ त्यो ओष्ठ्य वर्ण हो। कण्ठ्य तालव्य ए र ऐ कण्ठ्य र तालुबाट उच्चारण हुने ध्वनि हुन्। कण्ठ्य ओष्ठ्य भनेको चाहिँ जो चाहिँ कण्ठ र ओठबाट एकैसाथ उच्चारण हुन्छ, ओ र औ कण्ठ र ओष्ठबाट उच्चारण हुने ध्वनिहरू हुन्। दन्त्य ओष्ठ्य भनेको चाहिँ दाँत र ओठलाई छोएर उत्पन्न हुने ध्वनि दन्त्य ओष्ठ्य हो। र व को कुरा गर्न पर्दा चाहिँ व वर्ण दन्त्य ओष्ठ्य ध्वनि हो। अनुनासिक चाहिँ अङ, य, ण, न, म हो। यो अनुनासिक कसरी भयो भन्दाखेरि श्वासको प्रवाह आधा मुखबाट अनि आधा नाकबाट बाहिर गएर जुन वर्णको उच्चारण हुन्छ, जस्तै कि हामीले नाक बन्द गरेर ङ को उच्चारण गर्न सक्दैनौँ, त्यसै गरी अन्य वर्णको उच्चारण गर्न सक्दैनौँ जो चाहिँ हामीले अनुनासिक वर्ण भनेका छौँ, य, ण, न, म। त साथीहरू, आजको पाठ एकजना साथीको प्रश्नलाई आधार बनाएका थियौँ र उनैको प्रश्नको आधारमा हामीले आजको यो सामग्री तयार गरेका छौँ र अन्य साथीहरूको लागि पनि यो भिडियो उपयोगी हुन सक्छ भन्ने हामीलाई भरोसा अनि विश्वास छ। त आजको पाठ यहीँसम्म। फेरि पनि अर्को भिडियोमा हामी भाषा सम्बन्धी, साहित्य सम्बन्धी रोचक सामग्रीको साथमा उपस्थित हुने बाचाका साथमा तपाईँहरूबाट लिन्छौँ बिदा। नमस्ते, धन्यवाद।